अनि जसरी सुनिता दुलाललाई जुन साडी चोलोमा नै एकदमै मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, त्यो नै मैले कायम गरेँ भने सायद अझै राम्रो हुन्छ होला।
विवाह चाहिँ गर्नु भएको छैन, गीतमा खालि माइतको कुरा मात्रै जोड्नु भएको छ, कहिले विवाह गर्नुहुन्छ? अब यहाँनिर आफ्नो दर्शकलाई भनिदिनुहोस् न, प्रेमी पनि ठिक्क पार्नु भएको छ कि लभमा हुनुहुन्छ कि?
एटलिस्ट सुनिता दुलालका एक्टिभिटिजहरू उहाँहरूले चाहिँ हेर्नुहुँदो रहेछ।
दर्शक नमस्कार, artistkhabar.com को विशेष श्रृङ्खलामा छौँ। यतिखेर हामीसँग चर्चित गायिका सुनिता दुलाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई artistkhabar.com मा।
हजुर धन्यवाद। र artistkhabar.com हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि नमस्ते।
तिजमा छमछम नाचेको देखाएको थियौँ हामी भिडियोतिर, कतिको व्यस्त हुनुहुन्छ तिजको समयमा?
हजुर, अहिले अब हाम्रो नेपाली महिला नारीहरूको महान चाड हरितालिका तिज नजिकिँदैछ। अनि मैले नयाँ एल्बम यसपालि नि खानी दर जानी म त माइती घर भन्ने माइती घर नामक एल्बम लिएर आएको छु। यसकै अब प्रमोसनहरू, यस्तै मिडियाहरूको इन्टरभ्यूहरू है, यस्तैमा बिजी छु। अनि म अब तत्काल विदेश कार्यक्रमहरू अनि नेपालकै धेरै ठाउँहरूमा नि कार्यक्रमहरू हुँदैछन्। अनि कार्यक्रमको लागि त्यही ट्र्याकहरू तयार पार्ने अनि कति ठाउँमा कार्यक्रम भइ पनि रहेछन् होइन, कार्यक्रमहरूमा सहभागी हुने त्यही नै भइरहेछ।
सुनिता दुलाल विशेष गरी नेपालभित्रको भन्दा नेपाल बाहिरको कार्यक्रममा बढी बिजी हुनुहुन्छ, त्यो सबैले थाहा भएको कुरा पनि हो र बाहिरको दर्शकहरूलाई पनि हेर्नु भएको कुरा पनि हो।
हजुर,
तिजकै लागि भनेर कार्यक्रम छ बाहिर कतै?
म चाहिँ यो वर्ष मैले धेरै गुनासो आयो विदेशमा मात्रै धेरै कार्यक्रम गर्ने भनेर है, त्यसैले मैले यो साल चाहिँ धेरै नेपालमा कार्यक्रमहरू गरिरहेको छु। र नेपालमा पनि मलाई एउटा खुसी पनि के लागिरहेछ भने, खास त मेरो यो अगस्तदेखि सेप्टेम्बरको 2nd Europe कार्यक्रम थियो र केही चाहिँ कारणवश स्थगित भएको कारणले नेपालमा पनि धेरै कार्यक्रमहरू मैले चाहिँ अब भ्याउन पाएँ। म एकदम खुसी छु होइन। र मैले विदेशमा त अब अभियसली म मात्रै होइन, धेरै कलाकारहरू गइरहनु भएको हुन्छ। त्यो एउटा खुसीको कुरा हो, किनकि हामी कलाकारहरू अहिले स्टेज सोहरूबाट नै हो हाम्रो अलिकति चाहिँ सस्टेन हुने भनेको होइन। त्यसैले यसपालाको 2073 सालको तिजको लागि मेरो साङ्गीतिक कोसेली पस्कन म चाहिँ जापानमा आउँदैछु, त्यस्तै गरी साउथ कोरिया आउँदैछु अनि अन्य धेरै ठाउँहरूमा म जाँदैछु र सम्पूर्णलाई म निम्तो पनि दिन चाहन्छु। र नेपालमा पनि धेरै ठाउँहरूमा आउँदैछु, पोखरादेखि लिएर अब धेरै ठाउँहरूमा मैले कार्यक्रम लिएको छु। नेपालमा पनि मैले कार्यक्रम गर्नेछु।
सुनिता दुलाल अरू बेलाभन्दा अलिक तिजमा बढी छाउनुहुन्छ, सुनिता दुलालका तिजका गीतहरू सुन्न पाए हुन्थ्यो भनेर दर्शकहरूले धेरै म्यासेज पनि गरेको हामी पाउँछौँ। विशेष गरी तिज अलि सुनिता दुलाललाई बढी लाउने हो कि अथवा तिजको लागि टार्गेट अगाडिदेखि नै हुन्छ कि?
त्यो कुरा म स्वीकार गर्छु, किनभने मलाई एकदम गर्व पनि लाग्छ तिज गायिका भनेर चाहिँ चिनिन पाउँदाखेरि। किनभने महिला तिज अनि त्यसै सुनिता दुलाल पर्यायवाची भनेर एउटा मिडियाले पनि भन्नुभएको छ। र मलाई एक वर्ष अगाडिदेखि तिजका कार्यक्रमहरूमा चाहिँ निम्तो पनि आउने गर्छन्, यो मलाई एकदमै खुसीको कुरा हो। र तिज मात्रै होइन, मेरा अन्य दोहोरी गीतहरू, हरेक प्रकारका गीतहरू रुचाइदिनु भएको छ र खुसी लाग्छ। र यसरी नै म निरन्तर रूपमा मेरो दर्शक श्रोताहरूले मलाई माया गरिदिनु भयो भने सुनिता दुलाल नेपालमै बसेर मिठा मिठा नयाँ नयाँ गीत सङ्गीतहरू अवश्य पस्किनै रहनेछु।
हामीले पनि लेखेको न्युज हो, गत वर्ष सुनिता दुलाल अब चाहिँ वैवाहिक सम्बन्ध, वैवाहिक विवाह गर्दै हुनुहुन्छ भनेर लेखेको पनि हो। तिजको कुरा थियो, अहिलेको तिज पनि आइसक्यो, तर पनि अहिले फेरि माइत जान्छु भन्नुभएको छ, विवाह चाहिँ गर्नुभएको छैन, गीतमा खालि माइतको कुरा मात्रै जोड्नु भएको छ, कहिले विवाह गर्नुहुन्छ?
यस्तो नि त, हामी कलाकार भएपछि आफ्नो मात्रै कुराहरूलाई लिएर हामी गीत सङ्गीतबाट उतार्दैनौँ। हामी चाहिँ हरेक आम समुदाय, आम नारीहरूको, महिलाहरूको चाहिँ हामी पीडा, खुसी, रोदन हरेक कुरालाई चाहिँ हामीले गीत मार्फतबाट हामीले प्रस्तुत गर्ने, हामी त एउटा प्रस्तुतकर्ता मात्रै हौँ होइन। र उहाँहरूको चाहिँ भनौँ न खुसीमा खुसी, मतलब खुसीले साथ दिने अनि चाहिँ दुःखमा हामीले मलम लगाउने काम हामी कलाकारले गर्नुपर्छ। अब मैले जति पनि गीतहरू गाएको छु, सायद पहिलो गीतै होला मेरो आमाले पकाएको मिठो दर खानलाई फुरफुर परी बसिरहेको छु माइत जानलाई, मेरो पहिलो गीतै माइत जाने गीत थियो। किनकि त्यो मैले कुनै नारीहरूको, महिलाहरूको चाहिँ कथावस्तुलाई चाहिँ मैले चाहिँ गीत मार्फत उतारिदिएको थिएँ होइन। त्यसैले अब यो बिहे भन्ने कुराहरू चाहिँ मलाई धेरै मिडियाहरूले पनि यही प्रश्न गर्नुहुन्छ, मलाई एकदमै अब यो प्रश्न चाहिँ नसोधे हुन्थ्यो जस्तो पनि मलाई लाग्छ, यहाँले पनि सोधिहाल्नुभयो। अब बिहे भन्ने कुरा यो जन्म, मृत्यु र विवाह चाहिँ यो एकदमै आफै आउनुपर्छ, यसको जुर्नै पर्छ, यो मैले चाहेर पनि हुँदैन, न कि कसैले चाहेर नहुने रहेछ। अब मैले भने नि अब विवाह त म एकदमै गर्ने सोचमा छु। मैले लगभग अलमोस्ट अब सबै तयारीहरू गर्दैछु, अब छिट्टै जुड्छ होला। म सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ म एकदमै ल मैले विवाह गरेँ है अब भनेर म मेरो फेसबुक फ्यान पेज छ facebook.com/sunitadulal, यहाँले लाइक पेजमा गएर नि हेर्न सक्नुहुन्छ। मेरो sunitadulal.com छ मेरो वेबसाइट होइन। त्यसै गरी मेरो हरेक कुराहरू म यहाँहरूलाई चाहिँ जानकारी गराउँछु।
सम्पूर्ण तयारी गर्दैछु भन्नुभयो, यहाँनिर आफ्नो दर्शकलाई भनिदिनुहोस् न, प्रेमी पनि ठिक्क पार्नु भएको छ कि लभमा हुनुहुन्छ कि?
अब यो कुराहरू चाहिँ किन उहाँहरूलाई थाहा छ, मैले सुनिता दुलालले बिहा गर्छे भन्ने कुरा उहाँहरू ढुक्क हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। मैले अब मैले पनि सोचेको छु अब एकदमै बिहे गर्ने एकदम राइट टाइम हो भनेर होइन। अब मैले लगभग अब जस खोजिसकेँ भन्दा हुन्छ। अब पछि म अब एकैचोटि म उहाँहरूलाई थाहा दिन्छु। अब योभन्दा बढी चाहिँ विवाहको प्रश्नतिर हामी नजाउँ।
ओके, म टपिक चेन्ज पनि गर्छु।
हजुर, टपिक चेन्ज गरौँ।
भनेपछि यतिखेर म दर्शकलाई के बुझाउन चाहन्छु भन्दाखेरि सुनिता दुलाल विवाह गर्दै हुनुहुन्छ र आफ्नो जीवनसाथी पनि खोजिसक्नु भएको छ।
लगभग बुझ्दैछु।
ओके, अब सुनिता दुलाल केन्द्रितै छौँ हामी होइन, किनकि तपाईँसँग कुरा गरिरहँदाखेरि सुनिता दुलाल अलि बढी नै अझै हुन्छ नि, सुन चाँदीले झपक्क भएर हिँड्नुहुन्छ भन्ने कुराहरू होइन, उहाँले लगाएका कुराहरू अलि महँगा नै हुन्छन् भनिन्छ नि।
हजुर हजुर। तर मैले त सुन चाँदी त खासै धेरै लाउँदिनँ, तर नर्मली मेरो चाहिँ अलिकति एलर्जीहरू हुन्छ, अनि त्यो अब नक्कली गहनाहरू पनि एकदमै राम्रो राम्रो पाउँछ बजारमा। तर मलाई कानको लागि स्पेसल्ली म सुनै चाहिँ मलाई फाप्ने हुनाले म सुन चाँदीकै बनाउँछु, एउटा बनाउँछु तर म सुनकै बनाउँछु। तर मैले लगाएको सुन चाँदी मात्रै नभएर मैले लगाएका साडीहरू हरेक कुराहरू मन पराइदिनुहुन्छ दिदीबहिनीहरूले, एकदमै खुसी लाग्छ। यसपालाको मेरो यसपालि नि खानी दर जानी म त माइती घर भन्ने एल्बम जुन बोलको गीत रहेको छ त्यसमा लगाएका साडीहरू पनि धेरै अर्डर आएका छन्। मैले चाहिँ अहिले कति त मैले पठाइसकेँ उहाँहरूलाई विदेशमा, कति चाहिँ अब बन्ने क्रममा छन्। खुसी लाग्छ, त्यही हो, मन पराइदिनुहुन्छ है। अब यसरी नै मन पराइरहनु होला सधैँभरि, यही नै अपेक्षा राख्छु र म एकदमै आभारी छु, ऋणी छु यहाँहरूलाई। अझै मैले धेरै ऋण तिर्न बाँकी नै छ र सुनिता दुलाल यति हो, यहाँहरूको मायाले चाहिँ म मात्तिन्न कहिले पनि। म एकदमै चाहिँ यहाँहरूलाई मिठा मिठा एकदमै हाम्रो संस्कृतिलाई चाहिँ जोगाउने खालका तिजका गीतहरू चाहिँ अवश्य म पस्कि नै रहनेछु, तर यहाँले मलाई माया चाहिँ मार्न पाइँदैन भन्न चाहन्छु।
अहिलेसम्म लाखौँ दर्शकले माया गर्नुभएको छ, यो कुरा सर्वविदितै छ।
एकदम एकदम एकदम।
यहाँनिर यसरी तिजको कुरा गरिरहँदाखेरि दर्शकले मान्नुहुन्न तपाईँको आवाजमा सुनिजानलाई, हामी अहिलेको तपाईँको गीत सुनाउन।
हजुर हजुर, एकदम हुन्छ। मेरो यसपालि चाहिँ कुमार विवाहित अनि हाम्रो सङ्गीतकार महेश खड्काको शब्द छ अनि महेश खड्का दाईकै सङ्गीत हो। यो चाहिँ मैले एक वर्ष अगाडि नै निकाल्न तयार पारिएको गीत थियो र केही समय केही अब चाहिँ पोहोर मैले अर्कै नै गीत गरेको कारणले यो चाहिँ पेन्डिङ भइरहेको थियो। यही गीतलाई नै मैले यस वर्ष निकालेको छु। हुन त यो नयाँ नै हो, तर मैले रेकर्ड चाहिँ पोहोर गरिसकेको थिएँ। यही गीत सुनाउँछु। यो गीत चाहिँ आदरणीय सङ्गीतकार महेश खड्काको सङ्गीत हो अनि शब्द छ महेश दाई अनि त्यस्तै गरी कुमार विवाहितको। यो गीत सुनाउँछु। यसपालि नि खानी दर जानी म त माइती घर, यसपालि नि खानी दर जानी म त माइती घर, जाने हो जाने जानी म त माइती घर, लर्काउँदै कपाल मर्काउँदै कम्मर, लर्काउँदै कपाल मर्काउँदै कम्मर, नाचे हो नाचे नाचे हो नाचे नेपाली चेली, हुर्केकी बढेकी माइती घरको आँगनमा खेले, हो हुर्केकी बढेकी माइती घरको आँगनमा खेले, यसपालि नि खानी दर जानी म त माइती घर।
निकै सुमधुर स्वरमा सुनाउनु भयो।
हजुर धन्यवाद।
यो गीत हामीले हेरिरहँदाखेरि युट्युबमा अत्यधिक भ्यू पनि भएको छ, दर्शकले धेरै माया गर्नुभएको छ, कमेन्टहरू पनि राम्रो आउँछ।
हजुर।
सुनिता दुलाललाई लाग्दैन कहिलेकाहीँ अलि अर्कै खालको गीत निकालौँ, अथवा तपाईँको हेर्ने हो भने सबै साडी सर्लक्क साडीमै नाचेको देखिन्छ, अरू निकाल्नु भएको छ कि छैन अथवा निकाल्ने सोच आउँछ कि नै?
मलाई कस्तो भन्दाखेरि यति धेरै गीतहरू गाउन अफर आउँछ तिजमा होइन, तर मलाई अब अरूको गीतहरू राम्रा हुन्छन्, धेरै नै राम्रा हुन्छन्, मेरो मात्रै राम्रो भन्न खोजेको होइन, तर आफूलाई कस्तो हुन्छ भने आफ्नो गीतमा चाहिँ शब्दहरू पनि ला यो भएन भनेर 10 चोटि चेन्ज गर्दा पनि भयो, अरूको गीत गाउँदा मन पो दुखाउने हो कि होइन भन्ने पनि डर लाग्छ। अनि जसरी सुनिता दुलाललाई जुन साडी चोलोमा नै एकदमै मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, त्यो नै मैले कायम गरेँ भने सायद अझै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। र म आफूलाई पनि हुन्छ नि नर्मली स्टेजहरूमा गाउन जाँदाखेरि चाहिँ साडीमा जति कम्फर्टेबल फिल हुन्छ अरूमा मलाई हुँदै हुँदैन कि, त्यसैले म आफूलाई पनि पर्सनल्ली मलाई साडी एकदमै मनपर्छ साडी लाउनलाई, र दिदीबहिनीहरूको पनि मलाई एकदमै मन पराइदिनुहुन्छ। मेरा हरेक साडी मैले जस्तो लगाए पनि उहाँहरूले एकदमै मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
हामी अन्तिममा छौँ। अब अन्तिममा यो भनिदिनुहोस्, सुनिता दुलाललाई विदेशमा बढी आयोजकहरूले स्टेज कार्यक्रम सोको लागि बोलाउनुको मुख्य कारण चाहिँ के हो?
सुनिता दुलाललाई मात्रै बोलाएको छ भने बिल्कुलै गलत हो। मैले तिजहरूमा चाहिँ मैले भनिसकेँ, मलाई एक वर्ष अगाडि थियो, मैले यो वर्ष मात्रै मैले 8वटा भन्दा बढी कन्ट्रीमा मैले प्रोग्राम क्यान्सल गर्नु पर्यो। जस्तै मेरो युरोपमा थियो 12-13वटा स्टेटमा, त्यो पनि मैले भ्याइनँ किनकि डेट क्ल्यास भयो। अनि मैले कतार, दुबई, अस्ट्रेलिया, त्यस्तै गरी चाहिँ धेरै ठाउँहरू, ओमान होइन, अनि साउदी अरबदेखि लिएर मैले कतिवटा ठाउँहरूमा मैले प्रोग्रामै गर्न जान पाइनँ। त्यसले गर्दाखेरि अब अहिले म नेपालमा छु, तर अन्य धेरै कलाकारहरू चाहिँ विदेशमा हुनुहुन्छ, धेरै ग्रुपहरू 8-10 ग्रुपभन्दा पनि बढी विदेशमा हुनुहुन्छ। सबै कलाकारले रोटेसन वाइज नै गइरहेछ, तर सबैजनालाई मलाई खुसी के लाग्छ भने सुनिता दुलालले धेरै विदेशमा कार्यक्रम गर्नु, उहाँहरूले सायद मेरो बारेमा धेरैजना फलोवरहरू हुनुहुँदो रहेछ, एटलिस्ट सुनिता दुलालका एक्टिभिटिजहरू उहाँहरूले चाहिँ हेर्नु हुँदो रहेछ, मेरो अपडेट्सहरू हेर्नु हुँदो रहेछ भन्ने लाग्छ। र सबभन्दा ठुलो कुरा भनेको त मेरो कला मन परेर नै हो, मेरो गीत मन परेर हो। र यस्तो हुन्छ, गीत राम्रा राम्रा निकाल्नेहरू धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले यदि दर्शक श्रोताको मन जित्नु भएको छ भने अवश्य पनि उहाँहरू अर्गनाइजरको आँखामा चाहिँ हुनुहुन्छ।
हुन्छ, व्यस्त समय दिनुभयो artistkhabar.comलाई धेरै धेरै धन्यवाद।
ल, artistkhabar.comलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र artistkhabar.comले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुभएका सम्पूर्ण नयाँ पुराना अनि चाहिँ जुन सम्पूर्ण चाहिँ कलाकारहरूलाई चाहिँ समेटेर एकदमै राम्रोसँग जुन अनलाइन मार्फत चाहिँ कलाकारको हकहितको लागि लागि पर्नको लागि नि म एकदमै शुभकामना दिन चाहन्छु।